सोल्टी चाहिँ अब फोटो खिच्ने रे क्या, अब सोल्टी नै होला जस्तो लागिरह मलाई।
छैन नि, कहाँ भयो यार सोल्टी? सिङ्गल।
सिङ्गल सिङ्गल रहेछ म्यारिडमा चाहिँ।
अहिलेसम्म एकदम सिङ्गल छु होइन।
यो बारपाकको लागि चाहिँ यो पुलहरू र अनिखेर यहाँ होमस्टे।
भेडाको ऊन काटेर ल्याएपछि अनि धागो।
Welcome back to my YouTube channel guys है। सो म भ्लगमा बोल्दाखेरि जहिले नि मेरो आँखा चाहिँ अलिकति कस्तो हुने कि है, अनि भनौँ न जोस चाहिँ नआउने होइन, तर मान्छेले मलाई चाहिँ एकदम जोस आइरह यो गाउँठाउँ देखाउनलाई। सो भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला, स्किप नगरिकन है। स्किप गरेको भने तपाईँले ठाउँ छुट्ने हुनेछ। अनि साथै मैले चाहिँ एउटा दाइसँग कुरा गर्छु, अनि त्यसपछि हामी कोट मन्दिरलाई देखाएर अनि त्यसपछि भ्यू टावर जानेछु। हेर्दै गर्नु होला भिडियो। दाइ तपाईँ चाहिँ भच्चेकबाट आउनुभयो है, तपाईँको नाम चाहिँ?
हजुर नमस्ते, म भच्चेक खरिबोटबाट, मेरो नाम एमबहादुर धिताल छेत्री हो।
अनि तपाईँ फर्स्ट टाइम आउनुभएको है बारपाक गाउँ चाहिँ?
बारपाक सुलीकोटमा चाहिँ म पहिलोपल्ट आएको।
तपाईँले गाउँ चाहिँ कस्तो लाग्नुभयो त फर्स्ट टाइम आउनुभएको रहेछ?
बारपाक गाउँ चाहिँ एकदमै रमाइलो लाग्यो मलाई, धेरै भ्युजहरू रहेछ यहाँ, धेरै स्थानीयहरू, एकदमै राम्रो लाग्यो मलाई यहाँको बारेमा चाहिँ।
त्यो चाहिँ अमन भ्लगमा आउँछ क्या, तपाईँको भ्लग बनाइरहेको हुन्छु, त्यही भएर। हस्, धन्यवाद है तपाईँलाई। सो यति भन्दै अब हामी होइन, त्यही पुरानो मन्दिर। सो मैले भ्यू टावरमा अघि राम्रो राम्रो बहिनीहरू देखाएको थिएँ भने अहिले त गइसकेको छ। अब एकैचोटि हामी भ्यू टावरमा पुग्छौँ अनि त्यहाँबाट चाहिँ बब्बाल बारपाक गाउँ देख्छौँ है त गाइज। माथि जानु पऱ्यो अब। ओ गाइज, हामीलाई कस्तो दामी देख्दो रहेछ भिडियो, बाफ्रे बाफ्रे बाफ्रे, गाउँ त एकदम दामी देखिरहेको छ। त्यसमाथि आज घाम लागेको कारणले बब्बाल भयो मेरो भिडियो आज, होइन त गाइज? के हो बा। सो गाइज अब चाहिँ म रिङ्गाटा लगाइरहेको थिएँ कि चाहिँ फेरि त्यो रिङ्गाटा नि पुरा स्याक्ट भयो कि है। यस्तो दामी देखिरहेको छ भ्यू, बाफरे। यो मेरो नि फर्स्ट टाइम हो यहाँ भ्यू टावर आएर बनाएको। अब हामी बुद्ध पार्क जान्छौँ अनि हल्का एकैचोटि जम्प हाने जस्तै हुन्छ होला, हल्का बाटो पनि देखाउँछु म। यताबाट जान्छौँ हामी, यो सिधा सिधा। अलिकति फिनिसिङ चाहिँ राम्रो भएको छैन अलिकति। यो ठाउँ चाहिँ पहिला बारपाकी माया त्यो फिल्म सुटिङहरू गरेको थियो है, कतिले बारपाकी माया फिल्म हेर्नुभयो भने थाहा हुन्छ हजुरहरूलाई। हाम्रो ह्यान्डसमलाई बल्ल भेटेँ, केटा उता आउँछ भनेको। अनि हाम्रो मामा घर है यहाँ सबै झिन दौडेको त यो अझै चाहिँ किन त आउनु अझैमा प्ले हुनु। अब सन्त सोची चाहिँ के बोलिदिन्छ कि।
अमनजीको भ्लगलाई चाहिँ अलि सब्सक्राइब अनि लाइकहरू चाहिँ गरिदिनु होला।
अब यता लाग्छु यार।
ल ल ल।
ल मणि डाँडा आइपुग्यो हामी। अनि मणि डाँडामा चाहिँ बाजेहरू चाहिँ मिठो गफ चलिरहनु भएको रहेछ है बाजेहरू। घाम तापिरहेको छ है बाजेहरू।
हजुर।
ए म मान्द्रीबाट हो बाजे।
ए मान्द्रीको हो?
मान्द्रीकै भिडियो बनाइरहेको म। छैन होइन? के छ दाइ, सन्चै हुनुहुन्छ? अन्त क्या यो चाहिँ प्रायः त्यो वैशाख पूर्णिमाको दिनमा चाहिँ अलिकति खेल्छ कि यस्तो हुन्छ। यो सेलो गाउँतिर खेल्ने चाहिँ बाँसबाट, सानो बाँसबाट बनाएको हुन्छ। यहाँनिर पल देख्न सक्नुहुन्छ, यस्तो गर्छ अनि यहीँ पड्काउन पड्काउने गोली चाहिँ यस्तो हो खासमा। यो यस्तो छ, रेबो भन्छ यसलाई हाम्रो भाषामा। अब नेपालीमा के भन्छ कुनि, के भन्छ नेपालीमा? रेबो त मैले पनि भनेको छु त। अनि मणि डाँडालाई छोडिसक्यौँ, अब बुद्ध पार्क इन्ट्री भयो। Welcome to Buddha park सबैजनालाई। आम्मो सोल्टी कहिले हो यस्तो हामी?
सोल्टी बारपाक चाहिँ भ्लग हो।
बारपाकको भ्लग बनाइरहेको छ। सोल्टी त काठमाडौँमा छ भनेको त बारपाक पो आइपुग्नु भएको रहेछ। मैले के बोल्नुहुन्छ त आज?
आज एकदम सोल्टीसँग भेट भएर एकदम खुसी लाग्यो होइन। सोल्टीको भ्लगमा चाहिँ एकदम राम्रो सपोर्ट होइन दिनु होला होइन।
धेरै धन्यवाद, एकदम सपोर्ट गरिदिनु भयो मलाई।
एकदम सोल्टी।
सोल्टी चाहिँ अब फोटो खिच्ने रे क्या, अब सोल्टी नै होला जस्तो लागिरह मलाई।
छैन नि, कहाँ भयो यार सोल्टी?
सिङ्गल।
सिङ्गल सिङ्गल रहेछ, म्यारिड मान्छे।
अहिलेसम्म एकदम सिङ्गल छु होइन।
ल ओके, हामी अब यसो बुद्ध पार्कलाई घुरी भिडियो हेरिदिन्छु है गाइस। यो चाहिँ 17 साल अनि मङ्सिर 29 गते चाहिँ सम्पन्न भएको, जुन चाहिँ धेरै पुरानो पनि होइन, नयाँ नै हो। अन्त ठाउँबाट धेरै घुमफिर गर्न चाहिँ आइरहेको छ भने मैले केही दाजुहरूसँग पनि कुराकानी भइसकेको थियो अघि नै। कोही नयाँ हुनुहुन्छ भने आउनुहोस्, बस पनि एकदम मजाले आउँछ आजकल। पिङ खेल्दो रहेछ कि, अनि त्यो पनि हल्का देखाउँछु। त्यसपछि हामी स्मृति पार्क जानेछौँ। सो साथी र म चाहिँ, उसको नाम चाहिँ सन्तोष गुरुङ हो। कतिको बजेट होला त त्यो भेडा चाहिँ?
त्यो चाहिँ खासमा कति 96 लाख कि कति भनेको थियो होइन।
यसो खुलासा गरिदिनु न त। ए 96 लाखको टेन्डर।
टेन्डर गर्दाखेरि चाहिँ बेलोमा त्यो गएको भनेको थियो।
ए
पहिला चाहिँ मैले नि हेरेको थिएँ होइन, अहिले चाहिँ छैन।
उही हो कि हेर्ने चाहिँ
नाम चाहिँ आयुष गुरुङ।
आयुष गुरुङ। अनि सन गुरुङ चाहिँ लास्टै फ्री फायर खेल्छ है। म त दङ पर्छु, आमा यस्तो होला यस्तो होला, कस्तो खतरा खेल्ने।
नमस्ते, म चाहिँ काठमाडौँबाट, ललितपुर हो मेरो चाहिँ घर चाहिँ।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको? हजुर।
यो बारपाकको लागि चाहिँ यो पुलहरू र अनिखेर यहाँ होमस्टेको लागि चाहिँ जाइका नेपालले काम गरिरहेको छ। त्यस सिलसिलामा हामी चाहिँ जाइकाको पाहुनाहरूलाई लिएर आएको। हामी चाहिँ बारपाकमा दुई रात बस्छौँ।
दुई रात।
र म चाहिँ यो जाइका नेपालको साथसाथै अरू अरू प्रोजेक्टमा पनि म काम गर्छु। अनि त्यही कारणले गर्दाखेरि म धेरैचोटि यो भूकम्पपछि चाहिँ धेरैचोटि आइयो यो बारपाक चाहिँ राम्रो रहेछ, रोडहरूको सुधार पनि रहेछ।
हजुर हजुर,
सरलाई धेरै धन्यवाद। खासमा यस्तो भ्लग बनाउँछु, त्यही भएर यसो नयाँ नयाँ मान्छे आयो भने यसो भनेर सोचिरहेको थिएँ।
ए ठिक छ।
आयो कि तपाईँको त्यो प्रोजेक्टहरूको झन् राम्रो भयो।
हो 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 हो।
ल घुम्दै गर्नु है तपाईँ पनि।
हजुर।
आफूको नाम चाहिँ?
मेरो सबिन सुनार।
यो बनाउँदाखेरि चाहिँ कतिको बजेट चाहिँ लाग्यो होला त,
त्यस्तै अब 10-15 लाख त अलिक लाग्यो होला, अलिक कट्यो होला सायद।
थाहा होला कि? ए कट्यो। त्यो कसलाई चाहिँ अहिले कतिको चाहिँ उठाउनु भयो त?
अब उठ्दैछ भनौँ न, अब त्यस्तै साह्रो अब एकैचोटि झट्टै त उठ्दैन यो के रेस्टुरेन्टहरू जस्तो। अब बिस्तारै अब हामीले चाहिँ पछिको लागि गऱ्यो कि अब अहिले हालसालैको लागि नसोचिकन पछिको लागि सोच्यो हामीले।
अँ त्यो पनि हो त्यो। ए कतिको रहेछ प्राइसहरू, के कस्तो रहेछ यहाँ?
यहाँको प्रायः सिङ्गल खेलाउँछ हामीले, अब माथिको र तल गरेर सिङ्गल खेलाउँछौँ।
हजुर।
अब त्यसको सिङ्गलको 200 लाग्छ अहिले।
अँ
अनि तलकोमा हामीले दुईजना कपल्स गरेर अब केटाकेटी गरेर नि, अब केटा केटा केटी केटी भएर नि अब कपल्समा दुईजना खेलाउँछौँ। त्यसको हामीले अब 300 राखेको छ रेट अहिले।
अनि बाहिरको चाहिँ कतिको आउँदो रहेछ?
प्रायः आइरहन्छ लमजुङको, चितवनको अनि पोखराको प्रायः।
लमजुङको। ए त्यो त म यही कुराहरू चाहिँ सोध्नलाई आएको थिएँ कि।
ए हस् हस् हस्, अर्को पालि खेलाउन नि त।
त्यो चाहिँ हामी पिङ चाहिँ खेलेन है, अब यसो हेर्नलाई हो। अर्को पालि खेल्न आउँछ म स्योर। ल ल धन्यवाद है। पिङबाट निस्क्यौँ होइन, अब चितवनबाट आउनुभयो हो?
चितवनमा घरै छ।
केमा आउनुभयो र?
बसमा आएको।
बसमा। पहिला बाटो आउँदै कस्तो भयो र?
गाउँ त बेसरी राम्रो लाग्यो, बाटो डर लाग्दो।
ए बाटो डर अलिअलि तल डरलाग्दो छ, तर ठिकै यहाँ माथि चाहिँ अलि राम्रो छ भनौँ।
बस पनि नमुडेर के फेरि बेग गरेर मुडेको, त्यस्तो गरेर आउँदा त डर लागेको बेसरी।
ए ए ल ल डर नमान्नु। आज मोगेनले चाहिँ केही शब्द दुई शब्द बोल्नुहुन्छ है मेरो भ्लगमा, सो सुन्नु होला हजुरहरू।
भेडाको ऊन काटेर ल्याएपछि अनि धागो बनायो, अनि यस्तो गरेर बक्खु बुन्छ। हाम्रो पालोसम्म मात्रै गऱ्यो, अब अहिलेको युवतीहरूले कसैले पनि गर्दैन, बक्खु बुन्दैन भन्छ।
गर्दैन।
अब सक्यो पो बुन्ने, अब नसक्ने आँखा पनि देख्दैन।
त्यो पनि हो।
गाह्रो छ।
साथी चाहिँ गयो है, यसो काम छ अरे, घाँस काट्नुपर्ने। अब म एक्लै घुम्नु पऱ्यो यता, स्मृति पार्क बाँकी छ घुम्नलाई। अनि तपाईँले देख्नुहुन्छ त्यहाँ हेर्नु गोलो त्यो टाइम पनि देखेको रहेछ। अब हामी त्यहाँ जान्छौँ। भूकम्पमा ज्यान गुमाउनु भएको नाममा चाहिँ एउटा सम्झना रहने एउटा ठाउँ चाहिँ बनाउनु भएको छ। निर्माण कार्य चाहिँ हुँदै रहेछ। अब हामी एउटा सर्ट भिडियो बनाउँछु। स्मृति पार्क चाहिँ अलिकति कम्प्लिट भएन, अब कम्प्लिट भएपछि फेरि म त्यो भिडियोलाई चाहिँ फेरि देखाउँछु पछि।
अब सायद लाग्छ होला अलिकति टाइम होइन। यो मौसम पनि राम्रो भएको कारणले गर्दा होला होइन, आनन्द लागिरहेको एकदम हेर्नलाई। अनि आजको भ्लगमा चाहिँ एकदम धेरै कुराकानी भयो भनौँ, रमाइलो भएको एउटा प्रक्रिया चाहिँ दिनुभएको छ। भ्यू टावर, बुद्ध पार्क अनि स्मृति पार्कहरू देखाएँ मैले। अझ भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने सेयर सब्सक्राइब गर्नु होला भन्दै आजको भ्लग चाहिँ अब यहीँ एन्डिङ गर्न चाहन्छु। हामी फेरि नेक्स्ट भ्लगमा भेट्नेछु।